हे भेट भयो नगरकोट मेलैमा हजुरको यो बिहे गर्ने बेलैमा।
नेपालमा चाहिँ नाइट लाइफको कल्चर छ नि, त्यो चाहिँ कसरी डेभलप भइरहेछ? यो ठमेल नै हो खास त्यसको जक्सन भनेको होइन। कस्तो तपाईँले त देखिराख्नु भएको छ, कस्तो खालको कसरी त्यो कल्चर चाहिँ डेभलप भइरहेछ?
सबभन्दा धेरै त अझ हेर्नु पर्दाखेरि नाइट लाइफ हामीले सुरु गर्ने भनेकै मान्छेहरू, किनभने दिनभरि मान्छे काम धेरै हुन्छ। अब अहिलेको टाइम भनेकै स्ट्रेसफुल छ, मान्छेलाई कसरी तनाव हटाउने, एउटा हामी भनेको एउटा इन्टरटेनमेन्ट, मान्छेलाई तनावमुक्त गर्ने एउटा खोलेर बसेको छौँ भनौँ न। हामी पनि तनाव लिएर अरूलाई चाहिँ तनाव छुटाउने होइन, त्यो बिर्साउने, त्यो हामीले लिएर बसेको छौँ।
कम गराउने।
त्यो कारणले गर्दाखेरि एउटा ठमेलमा त्यो एउटा माहौल छ जुन धेरै जसो हामीले टार्गेट गरेको भनौँ अथवा मान्छे जस्तो कि 18 वर्षभन्दा माथिको 20 वर्षको अराउन्डमा उनीहरूसँग पैसा हुँदैन, पहिलो कुरा घरबाट लिएर आउनुपर्छ। 20 वर्षभन्दा माथिको 21 वर्षभन्दा माथिकोले काम गर्न सुरु गर्छ, उनीहरूसँग पैसा पनि हुन्छ र कामको स्ट्रेसले गर्दाखेरि त्यो हटाउनलाई एउटा इन्टरटेनमेन्ट, कसैको बर्थडे हुन्छ, कसैको फेयरवेल हुन्छ, त्यो चिजहरू गर्नलाई त्यो उनीहरूसँग पैसा पनि हुन्छ। एक अर्को कुरा चाहिँ एउटा बाहिर आउनु मिल्ने, जुन फ्यामिलीबाट बाहिर आउनु मिल्ने एउटा जुन एज भइसक्छ त्यो एज हो। त्यो कारणले गर्दाखेरि 20 वर्षभन्दा माथिको नै धेरै जसो आइरहेको हुन्छ। हाम्रो इबिजामा पनि तपाईँको 25भन्दा माथिको अराउन्डमा धेरै जसो आइरहेको हुन्छ उनीहरू।
ए पहिला
र एज अ होल ठमेलमै हेर्नु पर्दाखेरि पनि 25को अराउन्डमा एभरेजमा 25को एजहरू चाहिँ आउँछ।
हजुर, पहिला जस्तै ठमेल भन्न साथ अलिकति फरक दृष्टिले हेरिन्थ्यो होइन, इमेज अलिकति खराब खालको थियो। अहिले त त्यो छैन है, त्यो चेन्ज छ।
त्यो टोटल्ली अबको कन्डिसनमा टोटल्ली छैन भन्नु मिल्दैन, तर 4-5% छ अझै पनि त्यो नथाहा हुने गरेर छ। र त्यो चिजहरूलाई हामीदेखि लिएर ठमेल पुलिस, नेपाल पुलिसले हामी मिलेर त्यो सबै चिजलाई हटाएर मान्छेको एउटा कन्सेप्टमा पहिला जस्तो कि के छ भन्दाखेरि ठमेलमा नजाउँ, छोराछोरीलाई ठमेलमा नपठाउँ भन्ने कुरा त्यस्तो छ। त्यो चिजहरू अहिले पहिला 50% 50-50%मा छ भने अहिले 20-30%मा पुगेको छ। जुन चिज अब घटाएर हामीले त्यो घटाएर हामीले त्यसलाई 5-10% अथवा 0%मै ल्याउने हामी गरिरहेको छौँ। अहिले कुनै पनि छैन, त्यो सेफ छ, जताततै पुलिस सेक्युरिटी हुन्छ, पुलिस सेक्युरिटी दिएर बसिरहेको हुन्छ, बारहरू खोलिरहेछ।
नेपाली युवा युवतीहरू चाहिँ नाइट लाइफमा अहिले अभ्यस्त भइरहेछ है। नेपाली युवा युवतीहरू राम्रो छ, उनीहरूलाई खर्च गर्न सक्छन् उनीहरू।
खर्च गर्न सक्छ, अब हामीले त्यस्तो महँगो पनि राखेको छैनौँ होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि भन्छ नि अब नेपालको छ तर मान्छे हुन्छ जस अहिलेसम्मको लागि त्यो गर्न सक्ने कन्डिसन छ र धेरै त्यो महँगो पनि छैन।
उनीहरू
हामीले होटलहरूभन्दा धेरै कम छ, रेटहरू कम छ होइन। त्यो कारणले गर्दाखेरि अफोर्डेबल छ। ठमेलमा अझ मान्छेहरूले अझै सोध्नुहुन्छ भने ठमेलमा महँगो छ भनेर सोध्नु, त्यो केही पनि छैन। तपाईँ यदि लाइभ ब्यान्ड डिजे नभएको ठाउँ भयो भने अझ कम होला, किनभने सेवा सुविधा प्लस जति भयो त्यो चिज अनुसारले महँगो हुने हो।
उनीहरू जस्तो नेपाली युथहरू चाहिँ कसरी इन्जोय गर्छ, कसरी इन्जोय गर्छ नेपाली युथहरू चाहिँ के कुरामा बढी इन्जोय गर्छ तपाईँको यत्रो अनुभवमा चाहिँ?
अहिलेको कन्डिसनमा मान्छेलाई नाच्नु नै छ, रमाइलो गर्ने भनेको नाच्ने हो, गाउने हो होइन।
हो, नाच्न मन पराउँछ। हजुर।
अनि त्यसपछि मनोरञ्जन केबाट हुने हो, उहाँहरूले हेरेर हुन्छ अथवा आफै नाचेर हुन्छ। टोटली हेर्ने बेला त नाचेर नै हो। तपाईँ केही गरेर कतै जानुहुन्छ भने नाचेपछि अझ रमाइलो प्लस थपिनुहुन्छ। त्यो खाने रमाइलो गर्ने, त्यो अब मान्छेले काम गरेको अनुसारले किन त अब के गर्ने, रमाइलो पनि गर्नु पर्यो, स्ट्रेस सबै हटाउनुलाई।